लोकसेवा तयारी गर्ने विद्यार्थीहरूको चाहना नै ऊ विदेश जान्छु भन्ने उसले लगभग लगभग सोचेकै हुँदैन। यदि विदेश जाउँ अथवा लोकसेवा सोचौँ भन्ने व्यक्तिहरू लोकसेवामा उत्तीर्ण पनि हुँदैनन्, किनकि उहाँहरूको त टार्गेट एउटा छ, सेट माइन्ड सेट भनेको एकदम स्ट्रेट हुन्छ। त्यो घोडाले दुवैतिर लगाम लगाएर एकवटा मात्रै दिशामा हेर्छ भने नि हो, लोकसेवाको विद्यार्थी पनि लगभग त्यस्तै हुन्छन्, डेडिकेटेड क्या, पागलपना देखिन्छ विद्यार्थीहरूमा। मैले त जुन तरिकाको विद्यार्थीहरूको तयारी गर्ने देखिरहेको छु, कहिलेकाहीँ हामीलाई विद्यार्थीहरूले क्लिप पनि देखाउनुहुन्छ कि, तर खुसी लाग्छ नाम निस्किसकेपछि बल्ल त्यो क्लिप बाहिर निकाल्नुहुन्छ। नभए कोही कोही विद्यार्थीहरू ल आजबाट मेरो पढाइ सुरु भयो भनेर यसरी भिडियो राखेर अगाडिपट्टि यत्रो किताबको चाङ लगाएर अनि त्यसलाई रिलको रूपमा, टिकटकको कन्टेन्ट, भिडियो कन्टेन्टको रूपमा राख्नुहुन्छ। उहाँहरूले राम्रो तयारी गरेको हो जस्तो मलाई लाग्दैन। राख्नुहोस्। मैले क्लासमा पनि के भन्छु भने तयारी गरेको अरूलाई देखाउने होइन, नाम निस्किसकेपछि बल्ल संसारलाई देखाऊ।
आफ्नो लागि गर्ने।
तिम्रो नाम निस्किसकेपछि त्यो सरकारी युनिफर्म लगाएर अनि बल्ल फोटो राख। अहिले तयारी गर्दैछु, म यहाँ छु, त्यो छु भन्नै हुँदैन। हामीले कहिलेकाहीँ कपी पनि काट्ने क्रममा फिडब्याक दिनुपर्छ कि हामीले विद्यार्थीले लेखेको परीक्षा प्रणालीमा योग्य भइरहेको छ कि छैन यो लेखाइ भनेर हामीले फिडब्याक दिने क्रममा विद्यार्थीले भन्छौँ कृपया तिमीले आफ्नो नाम माथि नलेख, किनकि हामीले कहिलेकाहीँ अनलाइनकै माध्यमबाट लाइभ कपी चेक गर्दै गर्दाखेरि तिम्रो नामलाई मैले पब्लिस गर्नुपर्ने अवस्था नहोस् विद्यार्थी भनेर हामी विद्यार्थीले भन्छौँ। किनकि को विद्यार्थीले इक्जामिनेसन दिइरहेछ भन्ने कुरो तयारी अहिले देखाउने होइन, नाम निस्कोस् न अनि बल्ल देखाउने त्यो कुरा चाहिँ हो कि। त्यस कारण तयारी गर्ने क्रममा विद्यार्थीहरू एकदम डेडिकेटेड हुन्छन्। कोही कोही विद्यार्थी मात्रै हो म लोकसेवा पढ्दैछु भनेर भन्ने। अझै त हामीले कहिलेकाहीँ अनलाइन क्लासेस पनि लिन्छौँ। अनलाइन क्लासेसमा जोडिएका विद्यार्थीहरू सकेसम्म आफ्नो नामबाट पनि देखिनुहुन्न, एकाधजना देखिनुहुन्छ, नामलाई हाइड गरेर आउनुहुन्छ, किनकि उहाँ अलरेडी कुनै न कुनै संस्थामा जोडिनु भएको छ। अनि त्यहाँबाट असफल भइन्छ कि भन्ने कुरो होइन, सफल भएर मात्रै नाम देखाउनुपर्छ भनेर कतिले त मलाई भन्नु नै हुन्छ। नाम चाहिँ त्यहाँ आइरहेको हुन्छ, जस्तै ओप्पो नाम लेखेको छ, नाम लेख्नुहोस् न भन्दै गर्दा सुरु सुरुको दिन मैले भन्थेँ, अहिले चाहिँ मैले फिल गरेँ क्या, नाम लेखौँ न भन्दा बोल्दै बोल्नुहुन्न, अनि पछि मलाई म्यासेज गर्नुहुन्छ, सर म त आफ्नो नाम हाइडै गरेर बसेको नि भन्नुहुन्छ। त्यो पनि एउटा तयारी गर्ने गजबको तरिका हो, किनकि तयारी गर्दै गर्दाखेरि म तयारी गर्दैछु भन्ने नै होइन क्या,